निगेला काटेर कारेर पराङ बाट्न लागेका छन्।
तपाईँको भिडियो गराउँछ हाम्रो पहिला।
100 रुपियाँ होला।
युट्युबमा हेर्नु।
पहिला तपाईँको भिडियो बनाएर।
नयाँ पराङ है साथीहरू, नयाँ पराङ बनाउँदैछन्।
पराङ बाट्ने नयाँ पराङ।
वर्ष हुने गरी गर्ने हो।
12-15 वर्ष हुन्छ नि।
12-15 वर्ष होइन,
यो त उस गर्ने भने त तपाईँको लगभग 40-50 वर्ष हुन्छ।
12-15 वर्ष
यो कति वर्ष भयो?
काट्न तपाईँहरू जानुभयो?
हजुर, हामी गइयो नियाला काट्न, साह्रै दुःख पाइयो।
म खानु होला नि 2-3 भाँडा।
म भन्दा पनि यसो रमाइलोको लागि हो। म त अब खाए पनि नखाए पनि खा जस्तो छौँ।
त्यही त नि। ल ठिक छ, ठिक छ। भोलि हो नि मह काट्न जाने?
अँ, भोलि हो।
त्यही त नि।
त्यो त राम्रो कुरा हो नि।
म भोलि खान दिन्छन् कि दिन्नन् है, हातमा ठेला परिसक्यो।
दिन्छन्, दिन्छन्। हजुर,
आज नयाँ पराङ बनाउँदै हुनुहुन्छ।
आज नयाँ पराङ बनाएर आएको के।
अनि कुन ठाउँमा गइन्छ हामी अब मह काट्नको लागि भोलि?
भोलि अलबाङ भन्नेमा गइन्छ, अलबाङमा।
अलबाङमा?
हजुर।
अनि के छ अहिलेसम्म अब मह राम्रै निकालिराख्नु भएको छ?
खै राम्रै निकालियो थियो अरे, अब अहिले के छ?
हुन्छ, भोलि हेरौँला।
अँ, भोलि हेरौँला।
यो नयाँ पराङ।
हजुर, नयाँ पराङ हो यो।
साथीहरू लागि पर्नु भएको छ।
लागि परेर सबै भाइ साथीहरू लागि परेर पराङ बाँड्दैछन्।
भोलि कति बजेको यात्रा हुन्छ तपाईँहरूको?
भोलि 11 बजीतिर भिरमा पुग्ने हो।
11 बजेतिर भिरमा पुग्ने हो।
हजुर।
हेर्नुहोस् साथीहरू, कसैले चुइयाँ कारेका छन् भने, कसैले सुठरी बाटेका छन् भने,
कसैले बाटेका छन्, कसैले चाहिँ नि चुइयाँ कलाएका छन्,
कसैले पराङमा आँख्ला हालेका छन्।
हालेका छन्।
यो पुरानो पराङ कति वर्ष जति भयो होला?
यो पुरानो पराङ 10-12 वर्ष भयो।
यो 10-12 वर्षमा फेर्न पर्ने भयो।
फेर्न पर्ने भयो। यो जतन गरेको नपर्ने थियो, अलिकति बाहिर परेछ र पानीले खायो।
ए, यो अलि जोखिम पनि हुन्छ होला नि तपाईँको धेरै लामो समय।
जोखिम, त्यो जोखिमकै भएको कारणले नयाँ चाहिएको हो। सबै भाइ साथी।
खुदु त तपाईँले बेक्सरी खानुहुन्छ अरे है?
एकचोटि पोखरा पनि गएको
कतिसम्म खानुहुन्छ?
अल्छिलो हाल, अल्छिलो अल्छिलो कसो रे? दुईतिर त्यहाँ गोराती घुमाएर अनि दुईतिर त्यो गर्नुपर्छ क्या।
यो अलि सानो छ, यो यसमा ठिक छ। यो बाँड्दाखेरि ठ्याक्क बनाउनु पर्छ है योलाई।
कृष्णबहादुर घरती, धनप्रसाद कटेलले चाहिँ पराङ बनाइरहेछन्।
स्यामे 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 दशा।
यो कति मिटरको त्यसमा राख्नुहुन्छ आँख्ला?
20 इन्ची।
20 इन्चीमा कृष्णबहादुर घरती, धनप्रसाद कटेल, श्यामबहादुर रोकाले पराङमा आँख्ला राख। यसरी जोडिन्छ है साथीहरू।
ल रेडी भयो है, रेडी भयो यी यसरी ट्याक्क यी ट्याक्क।
यो कति आँखले पराङ हो?
लगभग यो 30 हो, यो 30 हो, यो 30 हो। अब खै साथी चाहिने त छैन।
त्यो म खाएको होइन क्या भनेको? ए, म खाएको मान्छेले रेगिङ गरेर हुन्छ।
भोलि खाने होला
हो।
म त भोलि खाने होला
यो बेटार्न निकै गाह्रो हुँदो रहेछ।
यहाँ साथी दिन आओ।
हजुर।
चल तनक्क तनम। यो भनेको।
आऊ यहाँ पराङ बाट्न।
शालिकाराम कँडेल, अनन्त कँडेल मह खानको लागि निकै आतुर छन्।
यसो साथ दिन आऊ त।
तपाईँले त मह चोरेर खानुभयो कि आँखा सुन्निन्छ है।
अलि यहाँ आउनु, यहाँ
यतातिर चुइया काट्ने कार्यक्रम भइरहेछ। कति वर्ष पुग्नुभयो? मह खानको लागि निकै आतुर हुनुहुन्छ है। ल ठिक छ, ठिक छ। टेकबहादुर रोका। तपाईँको नाम के हो? के भन्नुभयो? कुलराज कँडेल।
एउटा यस्तो तल बृहस्पतिले निकै रङ्ग गर्छन्, झर्छु भन्ने यता निकै झर्नु गर्ने गर्थे।
यो कहिलेदेखि सुरु गर्नुभएको यो पराङ बाट्नलाई?
हिजो जेठ 1 गतेदेखि सुरु गरेको।
जेठ 1 गतेदेखि सुरु गर्नुभएको हो। समथिङ कतिजनाको सङ्ख्यामा खटिनु भएको छ पराङ बनाउनको लागि?
हामी हिजो 10 जना जति थियौँ, आज यसो माहौल हेर्दाखेरि यहाँ 22-25 जना।
यो अलबाङको लागि भन्नुभयो है?
अलबाङ सामुदायिक अथवा डोल्ले सामुदायिक,
यो दुईवटै समुदायको लागि चाहिँ।
दुवै सामुदायिकको उपभोक्ताहरू बसेर मह निकाल्ने भन्ने तयारी। पुरानो पराङ सरेको हुनाले जोखिम बढी हुने भए हुनाले नयाँ बाट्ने।
हजुर हजुर हजुर। कति जति निस्किन्छ एक सिजनमा मह निकाल्नुभयो भने?
यसमा हाम्रो अहिले घार त हामीले खासै हेरिएको छैन, निक्लियो भने है।
कोही आऊ त बजारमा।
अब पार्टी अनुसारले 5-6 पार्टीले घार निक्लिन्छ भन्ने भनाइ छ, अहिले काटिएको छैन।
यसो पालो दिन आउन।
हजुर, भोलि मात्रै काट्नुहुन्छ, भोलि मात्रै थाहा हुन्छ।
हजुर, हाम्रो सामुदायिकको नीति अनुसार भोलि अथवा पर्सिदेखि सुरु गर्ने जानकारी छ। हाम्रो सामुदायिक प्रतिनिधिहरूले त्यही भन्नुभएको छ।
हस्, धन्यवाद छोटो समय दिनुभएकोमा।
पछि च्याउ खोज्यो होइन।
कसले?
हामी सुथरीको लागि तयारीमा छौँ। भोलि मह निकाल्ने कुरा भएको छ।
कति समयमा सकिएला जस्तो छ यो सुठेरी बाटेर?
यो बाट्न हजुर लगभग 2 घन्टा लाउँछ।
लाग्छ अब 2-3 घन्टा लाग्छ, धेरै छैन, 2-3 घन्टाको टाइममा
यो 2 घन्टा लाग्यो, लगभग 4 घन्टा लाग्छ सुथरी बनाउनु।
सहयोग गर्नु।
ल निकै कसिए सबै।
सबैको पाला गरी हुन्छ।
हस्। भीमबहादुर रोका नेपाली टोपी लगाएर खतिनु भएको छ आज सुठेरी बाट्नको लागि। प्लस उहाँ भाइ अनि हाम्रो तारा रोका बाँधिनु भएको छ। तपाईँलाई शुभकामना पनि छ है। वरिष्ठहरू पराङमा फेरि अर्को सुठेरीमा फेरि अर्को सर्को थप्दै हुनुहुन्छ नयाँ पराङ। 2-3 घन्टामा सकिन्छ भन्नुभएको छ उहाँहरूले।
त्यो चाहिन्छ कि त?
म झार्नको लागि भिरबाट तल र माथि
घाम त सक्दै जाने हो कि हाम्रा सोझो गराउनु बानी। ल ल टक्क सुताउनु, रमेर टेक्दै जाऊ।
म सिकारीहरू मह काट्नको लागि मह भिरतिर लाग्दैछन्।
हामी हिँड्ने है ल।
मह काट्नको लागि मह सिकारीहरू।
होइन, हिजो परेङ बाटेको हालिदिन्छु र फेसबुकमा थिएन है। एकैचोटि आउँदैन सबै। होइन, हिजो त मैले हेरेँ।
त्यस्तो कहाँ हुन्छ नि, अनि फाइनल गरेर के बाबालाई म भारी होइन, छिटै गर्नु बाबा।
अलि छिटो गरेर आउनुहोस् है।
ल आइहाल्यो।
10वटा भैँसी पाल्नु भएको छ उहाँले, 10-15वटा।
घाँस खाएर
मह काट्नको लागि जाँदैछौँ।
यहीमा हो।
मह सिकारीहरू महभिरको नजिक नजिक आइपुगेका छन् है।
आइपुगे भन्छ, जम्मा भइसकेका छन् साथीहरू।
गाग्री चाहिँ टन्नै ल्याउनु भएको रहेछ। मह कति छ थाहा छैन।
अब म नभए त पानीले भर्ने क्या।
म छ भनेर आइएको छ गरी।
धेरै थोरै जति हुन्छ छ नि, म किन हुने।
यो त पुरानो होइन,
यसैले धारमा यसैले हो गरेर काट्ने च्वाट्टै।
होइन, यो त परार मैले बनाएको।
परार हो।
यो मह काट्ने बेलामा चाहिने भिरमा फुल, बुस्केट, पाती, ध्वजा,
तर नाङ्गीतिर प्रत्येक जाने म काट्ने।
जाँड,
पहिला पखरा र किनेर ल्याएछन् 1000।
यो झुलको लागि साथीहरू हाँप्ने बेलामा चाहिन्छ है। यो जनताहरू थपिएको थपियै छन्। यो हाँप्ने बेलामा टाउकोमा लगाउने, यसको नाम के भन्छ अरे? जाबो। यो मह निकाल्नको लागि यसमा प्लास्टिक फिट गर्ने होइन,
ल अब हिँड्ने काम गरौँ है, अब हिँड्ने काम गरौँ।
नबसौँ अब होइन, कोही यता जाने कोही यता जाने क्या।
गर्नको लागि
खाइसक्यो भन्ने त्यति म त्यतिकै हुन सक्छ नि।
अनन्त कँडेलको कतिको गरुङ्गो छ नयाँ पराङ।
अनि भोलि काट्ने हो।
होइन, त्यो सिंहाले चाहिँ उहाँ त्यो मुला यो त गोडासीको पनि खाइछन् मान्छेहरू, सब खाइछ।
होइन, एउटा यिनी बुढासित जानु पर्छ। बुढा
म त कहाँ, म हिँड्नै सक्दैन म।
अब महावीरको नजिक नजिक आइपुगेका छौँ हामीहरू। ल मह राम्रोसँग है कार्ने। ज्ञानबहादुर शिरीष welcome छ तपाईँलाई महावीरमा। नवराज अहिले यात्रा जङ्गलको छ, महावीरको नजिक नजिक। नसकी बोक्नु भएको छ उहाँले झोल बनाउने। सानो सानो थाप्लामा चढ्दै हामी।
हाई गाइज,
के छ हो म सिकारी
जाँदैछौँ जाँदैछौँ गाइज।
भिरौटे गुरु, कति घार छ म?
4-5।
गाइजो लास्टै अप्ठ्यारो छ बाटो। लगभग 500 मिटर।
उचाइमा
उहाँले पराङ चाहिँ एक्लै 80-90 किलोको पराङ एक्लै चाहिँ नजिक ल्याइ पुऱ्याइसक्नु भएको छ।
बोकेर आइयो।
उता साप पनि आउनुभयो। नमस्कार खै त नि।
ल ल सबैलाई नमस्कार हजुर। 4-5 बजीसम्म पानी नआइदिए आज हुन्छ। पानी त हिजो त खतरा हो।
तर पानी आए पनि
होइन, ठाउँ ठाउँमा त असिनाले त धुलो माटो उडाएको छ।
कस्तो अनुभव भइरहेछ आज मह काट्नेको दिन?
एकदम खुसियाली छौँ हामी। यो अब अर्ग्यानिक मह खाँदैछौँ।
म चाहिँ त टन्नै होला जस्तो छ गरे तलबाट हेर्दा है।
आश त गरौँ, भर त नपरौँ।
हेरौँ कति गाग्री निस्किन्छ।
जे होस्, एउटामा दुई गाग्री निक्ल्यो नि 10 गाडी पक्का।
तपाईँहरू सबै भिराउटे हुनुहुन्छ है?
एकदम।
अन्त
कोही भिराउँथे, कोही राम हेर्ने, कोही परान बोक्ने, आफ्नो आफ्नो जिम्मेवारी वहन गर्दैछौँ सबैले।
तपाईँहरूको काम सफलतापूर्ण चाहिँ सकियोस्।
भन्दै हामी बिच बाटोमा छौँ, आफ्नो गन्तव्यतिर हामी लाग्दैछौँ।
अझै यात्रा अझै नै लामै छ भनौँ
धेरै नै।
यो झुल बनाउनको लागि। झुलको लागि साथीहरू, कृष्णबहादुर घरतीले झुलको लागि पोरै काट्दै हुनुहुन्छ।
यो बिर्बिएको आएर धन्नै नहुने त झन् गाह्रो। त्यहाँबाट यसो खुट्टा बिर्रिने अनि त
त्यो त हेलचक्राइ गर्नै हुन्न साथीहरू त्यहाँ त।
नमस्ते नमस्ते नेपाल।
क्यामेराम्यान प्लस भिराउटे भीमप्रसाद रोका, ताराखोला गाउँपालिका सिपमा जन्मिएर यही ठाउँका मान्छेले फेरि रुमाले भीमे भन्ने गर्छन्, तर उहाँ चाहिँ ताराखोलामै जन्मिनु भएको हो।
च्याउको राजा।
अन्यथा नसोचिदिनु होला, उहाँलाई रुमाले भीमे चाहिँ धेरै भीमे भएर चाहिँ उहाँलाई रुमाले भीमे भनेर चिनिएको साथीहरू। उहाँको शाखा चाहिँ रुमाबाट आएर उहाँलाई रुमाले भीमे भनेको।
यदि रातो च्याउ चाहिएमा पनि उहाँलाई सम्पर्क गर्नुहोला।
उहाँ रातो च्याउ चाहिएमा पनि उहाँलाई सम्पर्क गर्नुहोला, शिलाजित चाहिएमा, खुर्पेटो चाहिएमा उहाँको नम्बर 9867685507 है हजुर, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नम्बर नि भनिदेऊ न। खुर्पेटो चाहिएमा अर्ग्यानिक।
बनाउन तयारी गर्दै हुनुहुन्छ साथीहरू।
उतापट्टि एउटा
अहोरात्र पानी नभनिकन खटिनुभएका ज्ञान बहादुर शिरीष
म यहाँ जन्मेको होइन,
रोमुवा जन्मेर ताराखोलामा बसोबास गर्दै आउनुभएको, यतैको थायी बासिन्दा हुनुभएको।
बसोबास गरेको।
उहाँ लगभग यो मह काट्नको लागि 4 दिन जति भयो होला उहाँ खटिनु भएको। धेरै कोसिसको बावजुद आज मह निकाल्ने कार्यक्रम हुँदैछ साथीहरू। हजुर, महभिरको नजिक नजिक आइपुगेका छौँ। म वरिष्ठ भिराउटे, लगभग 20 वर्ष अनुभवी। आउनुहोस् उहाँ।
हामीले एउटामा हानेको 7-8वटा थियो कुना, यति एक लामो थियो।
म सिकारीहरू,
यत्रै।
ल गाइस, जाँदैछौँ।
एकदम हामी मह काट्न हिँडिएको छ अहिले।
हामी अप्ठ्यारो ठाउँमा अब आइसकेका छौँ साथीहरू। यहाँबाट झर्नुपर्छ हामी मह काट्नको लागि।
होइन, अप्ठ्यारा आएका बेलामा त नखिच्ने हो कि।
अप्ठ्यारामा चाहिँ हो नि खिच्ने त।
ए बिस्तारै झर्नुहोस् है, बिस्तारै।
मह सिकारीहरू
झर्दैछ।
झर्दैछन् महभिरमा।
हिजो खिचेको भिडियो त खोइ मोबाइलमा त गएन हाम्रो घर आउनु
यो त एकैचोटि जान्छ नि बा,
हो र। कति दिनपछि
यो एक हप्ता लाग्छ।
हो? ल हेर, महको लागि भिरमा हिँडिएकै छ गरे। ओ
सोलो सोलो। ल है साथीहरू, महको नजिक नजिक आइपुगेका छन् मह सिकारीहरू।
ल है गाइजहरू,
उहाँ गारासँगै भाटगाउँले टोपीसँगै नेपाली टोपीसँगै उहाँ एकदम झुल समातेर कुदिराख्नु भएको छ। हामी महावीरमा अब झरी झरी सक्न लागेको छौँ। भने भाइ छिटो आउन कस्तो तपाईँ पनि। ल है निकै गाह्रो छ है, समातेर है समातेर। यहाँ कुनै साथीहरूले जुत्ता टोपी यहीँ छोडेर जानुभएको छ। निकै अप्ठ्यारो छ साथीहरू। त्यो ठाउँमा पुग्नुपर्छ हामी। एकदम गाह्रो भएको छ ज्ञानबहादुर शिरीषलाई। अगाडि पछाडिबाट समात्नुपर्छ है साथीहरू। भूकम्प चलेपछि साथीहरू मौरीसँगै खै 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 घोप्टो परम त, घोप्टो परम त। यी यहाँ सरलाई चाहिँ टोपीमा दिइसकेको छ, टाउकोमा
फाल्देऊ न भेना, फाल्देऊ त भेना।
गइसकेछ क्या।
अहिले आगो फुकेछ नि त। अब यस्तो ए गाह्रो गाह्रो।
मिस्टर भीमप्रसाद रोका
यति बेला
उहाँले हाँप्दै हुनुहुन्छ।
निमाउनै पर्दैन, निमाउने। ठोक ठोक भाइ ठोक। यस दाइरे नठोकेसम्म कहाँ मान्छ त्यसले। देऊ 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 अझै।
है।
म छान्ने उहाँ तल छ साथीहरू,
ओ भीम माथि कहीँ डग बाँधिदिने हो र?
आफै बाँध्छन् क्या अहिले।
डग बाँध्नु पऱ्यो क्या?
देखिन्छ,
डग तपाईँहरूले यस्तो गर्नु पऱ्यो। अब यो फलामका रड ल्याउनु पऱ्यो ल।
फलामको रडले सही हुन्छ होइन र?
ओके
देखिन्छ र त्यहाँ देखिन्छ।
ओके।
निकै बाक्लो आयो त मैले त्यतिखेर निकै टोक्नु भयो। अहिले हालिसक्यो, एकदम बाक्लो डाइरेक्ट भएको।
अलि ताना माथि, धेरै होइन, ठिक्क।
आगो
होइन, किन बाल्नु पर्नु, धुवा पुत्ता आए त भयो।
के छ हालखबर? ठिक छ? ठिक छ हालखबर?
एकदम ठिक छ।
अलि मचाइदिनु हो, अलि
आसी पठाइदिनु न।
के पठाउनु पर्यो?
गइसक्यो त्यसले आफ्नो धारको खाली
अब आँसीहरू दिन पर्ने भयो साथी हो। बहादुर घरती, भीमप्रसाद रोका।
किन आउँछ रे बाटो यार?
बृहस्पति सर, बृहस्पति कहाँ हुनुहुन्छ?
होइन,
यो तल खोलाकालाई सिप्पा नरे भान्जा कहाँ गएर डालो ल्याएर भन्नु पर्यो, डालो।
अघि नै भनेको, अघि नै भनेको कति नै
हामी यो बाहिरकाले भन्दा अब खास पराङको
कति अप्ठ्यारो भयो। ल साथी हो, मलाई त घाँटी।
छोरा हेर्ने पठाइदेऊ न।
ल हामी चाहिँ गाइजहरू नबिरमा म काट्दै दिन्छु त।
छोरा काटिदेऊ न। छोरा काटिदेऊ त।
यस ल है जेठान, ल मैले काटेँ है, म काट्दै है साथीहरू। हजुर हजुर, ल ल भयो।
यसलाई झार अरे, झार अरे, तानो।
ल छोड। ल ल ल ल।
मह झर्दैछ।
ओए दाइ, ढुङ्गा घोटिया क्या हो?
त्यो पराङमा घोटिएर नि डर लागेर रसिँदैको
डर्दैन डर्दैन। उहाँ तलबाट साह्रो नतान्ने भन्नु है, यहाँबाट थोरै मात्रै तान्ने। उहाँ
बिस्तारै सोझा मात्रै नखिचम हौ। खिच खिच उता खिच, यता झम्टा गयो। यो हामीले हाता नबेरे नि हुँदो रहेछ तीर्थ सर। एक ठाउँ अब थुपाएर रसी हो, मैले त बुझेँ। यता यो हाम्रो पोक भाइ मुनि थुपाएर हो।
ल छोड्नु छोड्नु,
अझै छ का? ल अझै छ र, अझै। यहाँ फेरि हात पाटिएर यता नाचिँदा कता के भन्छ भन्नु पर्ने।
होइन, ठिक छ ठिक छ।
बृहस्पति सरले खतरा गफ दिनुभएको छ।
दिनु के हल्का।
हामी लोरे खिच्ने, 3 माना खुरु माग्ने है साथीहरू।
त्यो त पक्का 3 माना नहुने नि त फेरि मान्छे तल झगडा हुने नि हुनसक्छ।
के त बोलेका हो कि साँच्चै हो, अहिले थाहा हुन्छ। हात थाक्छौ उहाँ गएर अब रुदियो बिरालो जस्तो भएर जाने हौ भने अब कुरा
ओए
यो कसरत गराएको छ, 3 महिना हुँदै कसरत गराउँदै गऱ्यो। अहिले मैले
देख रसी खिचाइ, यो सिस्टम फरक हुन्छ है साथीहरू, माथि बस्ने, त्यही भएर भिराउटी डबल भाग दिने चलन छ।
दिए त हो।
त्यो घर
भन्दा पनि छिटो दिनु भएको छ। बास यो हो नि त लाइन।
हेर
आउनुपर्ने अब भयो सब काउरा भाइ।
ए दिनु दिनुहोस् या। ए नदैन।
राम्रो छ नि म।
एकदम एकदम ओके ओके।
म एकदम फिल्टर बनाइयो छ, फिल्टर।
कति गाग्री जति भयो?
यो लगभग अब 2 गाग्री हुने होला छ।
अलिअलि रस रहेछ भनौँ।
रस रहेछ।
अर्को भिरमा लाँदैछौँ। यस्तो दुःख हुन्छ हेर साथी हो, एक घार काट्न सफल भयो बल्ल।
जसमा 3 गाउरी हाम्रो 3 गाउरी म आउन सफल भएको छ। एक घारमा हेर्नुहोस्, यति दुःख कष्ट गरेर हामीले
मह काट्दा काट्दै रात परेको छ साथीहरू। 4 गाग्री आइसकेको छ, अझै पनि आउँदैछ भन्ने कुरा छ के रे।
अघि खै तालो
100-200 जनाको सङ्ख्यामा हुनुहुन्छ। अन्तिम अब मह बाँड्ने कार्यक्रम भइरहेको छ। त्यतिखेर रातको घडीले चाहिँ 8:30-9 बजाइराखेको छ।
छिटो गरौँ, छिटो।
ओरिजिनल मह बाँड्नको लागि सुरु भएको छ।
नरिसोर सानो कप ल्याऊँ होइन, म गइहालेँ क्या।
कप लिएर अनि त्यसपछि
यो त त्यही हो, आधा मुठी पनि लगा।
सुन्नुहोस् त, बोमबहादुर राणाको, बोमबहादुर राणा र महेन्द्र राणाको जिम्मा उहाँले ल्याउनु भयो जस्तो।
ठ्याक्कै यस्तो
बोमबहादुर पनि आयो।
बोमबहादुरको यहीमा हो।
मह बाँड्दै एकजना एक मानाको दरले बाँडिएको छ साथीहरू।
केशव कडेल लानु आउनुभयो। ल बाबु, ल यहाँ लाइन ल। त्यसपछि सुनिल आचार्य सिप,
प्योर छ नि, प्योर जात त फेरि ओके, यस्तो छ मिठो। ल रे
नारायण कडेल अर्काठुम।
ल दुईजना गयो, दुईजना।
मह खारिसकेपछि मह सिकारीहरूले बिलो लगाउँदैछन्।